आदरणीय पत्रकार साथीहरू, म तपाईहरूलाई यो अहिले भर्खरै सम्पन्न बैठकका केही कुराहरू जे निर्णय गर्यो ती निर्णय म सुनाउन गइरहेको छु। विशेष गरेर हालै सम्पन्न ऐतिहासिक हाम्रो दोस्रो विशेष राष्ट्रिय जुन अधिवेशन भयो, यो अधिवेशन पश्चात निर्वाचित केन्द्रीय समितिको यो आज दोस्रो बैठक हो र आजको बैठक हाम्रो पार्टीका सभापति श्री गगन कुमार थापाजीको अध्यक्षतामा सबै सदस्यहरूको उपस्थितिमा सबैको सहभागितामा आजको बैठक हार्दिकतापूर्वक सम्पन्न भएको छ। र बैठकले लिने निर्णयका बारेमा यस पूर्व पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। त्योभन्दा खास अतिरिक्त धेरै फरक ढङ्गको खासै त्यस्तो खालको निर्णय त हामीले गरेका छैनौँ। यसको मैले पूर्व जानकारी तपाईँहरूलाई गराइसकेको छु। विशेष गरेर तपाईँको यो चाहिँ निर्वाचन आयोगले नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनपछि निर्वाचित भएको केन्द्रीय कार्य समितिको लाई आवधिक गर्ने, हाम्रा निर्णयहरूलाई आवधिक गर्ने निर्णय गरिसकेको छ। यसलाई हामीले कसैको जित हारको रूपमा नभइकन एउटा विधि र पद्धतिको र पार्टीको विधानको स्थापित मान्यताको विजय हो भन्ने कुराको रूपमा यो बैठकले यसलाई चाहिँ लिएको छ। र यसमा यसका अतिरिक्त यो दोस्रो महाधिवेशनमा जति पनि साथी देशभरका साथीहरू लाग्नुभयो, देशभरका परिवर्तनका पक्षधर नेपाली कांग्रेसका साथीहरूको साथ र सहयोग प्राप्त भयो र कांग्रेसका शुभेच्छुक साथीहरूको समर्थन थियो र कांग्रेसमा जोडिन चाहने, परिवर्तन चाहने नेपाली जनताको जुन आकांक्षा जोडिएको थियो, ती सबै जोडिएका मनहरूलाई यो बैठकले हार्दिक आभार व्यक्त गर्ने निर्णय गरेको छ आजको बैठकले विशेष गरेर। र यो समयलाई हामीले फेरि पनि सबै साथीहरूलाई के स्मरण गराएका छौँ भने यो समय भनेको एकताको समय हो, सद्भावको समय हो, सहकार्यको समय हो र पार्टीका सबै पंक्तिहरू, सबै मतदाताहरू, देश र विदेशमा रहेका सबै कांग्रेस जनहरू, सबै साथीहरूलाई हामीले नयाँ ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 गतेको निर्वाचनमा आफूलाई सरिक गर्नको लागि, सक्रियतापूर्वक लाग्नको लागि यो बैठकले हार्दिक आह्वान गर्ने निर्णय गरेको छ। र यसमा यो अवस्थामा विशेष गरेर विभिन्न कारणले पार्टीमा निष्क्रिय रहनुभएका हाम्रा साथीहरू, विभिन्न कारणले पार्टीमा छाड्नुभएका साथीहरूलाई हामी फेरि पनि पार्टीमा जोडिनको लागि यो बैठकले आह्वान गरेको छ। र राजनीतिमा चासो राख्दै राजनीतिकै माध्यमबाट देशले परिवर्तन गर्न सक्छ भन्ने मान्यतामा विश्वास गर्न र नेपाली कंग्रेसकै नेतृत्वमा अगाडि बढ्ने प्रक्रियामा साथ र सहयोगको लागि सम्पूर्ण देशवासीहरूलाई साथ प्राप्त हुने विश्वास पनि यो बैठकले राखेको छ। त्यसै गरी र विशेष गरेर हाम्रा आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली कांग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ। र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली कांग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ। यसै गरेर हाम्रा अग्रज नेताहरू जो पार्टीका विभिन्न पदमा हुनुहुन्न तर पनि पार्टीको नेतृत्व दिइआउनु भएको छ, सबै आदरणीय नेताहरूको भूमिकालाई अझ बढी सक्रियताका साथ पार्टीमा लागिरहनको लागि हामीले अनुरोध गर्ने पनि हामीले निर्णय गरेका छौँ, अनुरोध गरेका छौँ। र विशेष गरेर अन्त्यमा नेपाली कांग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोर्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकांक्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकांक्षा छ, त्यो आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यो नयाँ अध्याय हो रूपान्तरणको, एकताको र विजयको। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनको लागि हामी सबैमा अनुरोध गर्न चाहन्छौँ। थप स्नेह र विश्वासको साथ हामीलाई दिनुहुन हामीले सबैमा हार्दिक अपिल गर्न चाहन्छौँ। यही हो आजको निर्णय। धन्यवाद। जय नेपाल।
हाम्रा केही प्रश्न छन्। अब 6 गते नोमिनेसन गर्नुपर्नेछ, सिट बाँडफाँड टुङ्ग्याउनु पर्नेछ।
छ।
असन्तुष्ट पक्ष एकातिर सर्वोच्च जाने निर्णय गरेर बसेको छ। यो अवस्थामा कसरी समेटेर, सबैलाई समेटेर टिकट बाँड वितरण कसरी हुन्छ?
अब यो बजारमा चलेको हल्लालाई हामीले आधार मानेर टिप्पणी गर्न चाहँदैनौँ। अदालतको प्रक्रियामा हामीलाई विश्वास छ, पार्टीको यत्रो लामो जीवन यापन गरिरहनु भएको नेताले, पार्टीले त्यो उचाइ र इज्जत दिएका नेताहरूले यो पार्टीलाई सङ्कटमा धकेल्ने काम चुनावभन्दा अगाडि त्यस्ता खालका काम होला भन्ने हामीलाई विश्वास छैन। जहाँसम्मको तपाईँको सन्तुष्टि र असन्तुष्टिको प्रश्न हो, यो बैठक, यो पार्टी सबैको हो। अल्पमतको, असहमत मतको सबैभन्दा ठूलो रक्षा गर्नुपर्ने काम हाम्रो हुन्छ। त्यसमा कोही कसैको कुनै हिजोका दिनका घटनाका आधारमा, कुनै आग्रह र पूर्वाग्रहको आधारमा 6 गते दिने जति पनि छ टिकटका अवसरहरू हो, ती कहीँ वञ्चित हुने छैन। हामीले जुन अन्याय भयो भनेर हामी परिवर्तन माग्यौँ, हामीले पनि अन्याय गर्दै जाने भन्ने कुरो हुँदैन। यो पार्टी सबैको साझा हो, सबैको साझा मत र एकताबाटै पार्टीको अगाडिको यात्रा तय हुन्छ। अब यो पार्टी भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। योभन्दा अगाडि पनि केन्द्रीय समिति थियो, आज पनि केन्द्रीय समिति छ। पार्टीका आन्तरिक जीवनमा भएका कुराहरू परिवर्तन गर्न सक्ने विषयभन्दा बाहेक पार्टीभन्दा बाहिरका विषय, विशेष गरी अन्य दलसँग र निर्वाचनसँग जोडिएका विषय हामी परिवर्तन गर्दैनौँ, त्यसलाई ओन गर्छौँ, स्वीकार गरेरै जो छ निर्णय त्यो निर्णय यथावतै रहिरहन्छ।
उम्मेदवारी छनौटका विषयमा कहिले निर्णय गर्ने?
आज बेलुकादेखि हाम्रो कार्य यसको बैठक बस्दैछ, हाम्रो संसदीय बोर्डको बैठक आजैबाट। अरू केही छ? Thank you.